안녕하십니까. नमस्कार, म चाहिँ दीप एजुकेसनबाट प्रशिक्षक कमल खनाल। आज हामी लेसन 26 को हाङ्गुकोए शिक्षा एजल कोरियाको खानाको संस्कार अथवा मर्यादाको बारेमा अध्ययन गर्नेछौँ। कोरियाको खानाको मर्यादा चाहिँ कस्तो छ भनेर, कस्तो मान्छेलाई कस्तो सम्मान गर्नुपर्दछ भनेर यसको बारे हामी अध्ययन गर्न गइरहेका छौँ। लेसन 26। ल यसो बोर्डतिर हेरौँ है, के भन्छ बोर्डमा, किताबले के भन्छ त्यो हेरौँ है। अनुनारायणा कुनै पनि देशमा शिक्षा हाल्थे खाना खाने बेलामा चिकिया हानुन पालना गर्नुपर्ने एजरी इसुमिदा मर्यादा चाहिँ हुन्छन्। कुनै पनि देशमा खाना खाने बेलामा पालना गर्नुपर्ने मर्यादा चाहिँ छन्। हाङ्गुकदो एनुन आनिम्दा कोरिया चाहिँ अपवादको रूपमा होइन भनेर भन्छ। कोरिया चाहिँ अपवादको रूपमा छैन। यसको मतलब यो हो कि कुनै पनि देशमा खाना खाने बेलामा पालना गर्नुपर्ने मर्यादाहरू छन्। कोरिया चाहिँ अपवादमा होइन, अथवा कोरिया पनि अरू देशमा जस्तै खाना खाने बेलामा पालना गर्नुपर्ने मर्यादाहरू छन् है भनेर भन्छ। शिक्षा रोल हुए खानाको लागि सिकथाङ डाइनिङ टेबल इना अथवा फापसाङे भातको टेबलमा आन्जुल्ते बस्ने बेलामा, यसले चाहिँ के भन्छ भन्ने बेला भात खानाको लागि डाइनिङ टेबल अथवा भात राख्ने टेबलको साइडमा बस्ने बेलामा चाहिँ जस्तै यहाँ साइडमा बसेको छ नि त हाम्रो, यो साइडमा बस्ने बेलामा अरू नै ठुला बडालाई छन्जुङवे केन्द्रित गरेर, छन्जुङवे छौन केन्द्रित गरेर छौन राम्रो छारिए सिटमा आन्जुल्सु इद्रोक बस्न सक्ने गरी फेरि हामीले त सहमति गर्नुपर्छ अथवा समझदारी गर्नुपर्दछ। भात खानाको लागि डाइनिङ टेबल अथवा भात राख्ने टेबलको साइडमा बस्ने बेलामा ठुला बडालाई केन्द्रित गरेर राम्रो सिटमा बस्न सक्ने गरी फेरि हामीले त समझदारी गर्नुपर्दछ। ढोरो गादा भनेको ने गरी ग्रामर हो। यो चाहिँ हाम्रो पछि 30 भन्दा पछि रहेको ग्रामर हो। हामी त्यति बेला आउने बेला नै यसको बारेमा अध्ययन गरिनेछ। यसले चाहिँ आफूले पनि काम गर्नु र अरूलाई पनि काम गर्ने बेलामा प्रयोग गर्ने ग्रामर हो है। शिक्षा रुल खानालाई सिजा घाल्तेनुन सुरुवात गर्ने बेलामा चाहिँ अरू नै ठुला बडाले मन्ज पहिला सुजरुल चम्चा पल चोबिस्टिकलाई थुन ठाउँमा उठाइसकेपछि आर्य सारामी सानो मान्छेले सुजरुल थुलको चम्चा पल चोबिस्टिकलाई उठाएर अरू नै मञ्च ठुला बडाले पहिला शिक्षा रुल खानालाई सिजाक खान सुरुवात गरेपछि सिजाक खान ठाउँमा सुरुवात गरिसकेपछि आर्य सारामी सानो मान्छेले मक्की सिजाक हान्ने त खान सुरुवात गर्दछन्। गी भनेको न अथवा इ, न अथवा इ भनेर भन्छ है। अब यसलाई हेरौँ है। खानालाई सुरुवात गर्ने बेलामा ठुला बडाले पहिला चम्चा प्लस चोबिस्टिकलाई उठाउने छन्। पहिला चाहिँ ठुला बडाले चम्चा प्लस चोबिस्टिकलाई ल्याउने छन्। त्यसपछि नुन ठाउँमै भनेको त्यसपछि आर्य सारामी सुजरोल थुर्को सानो मान्छेले चम्चा प्लस चोबिस्टिकलाई लिनेछन्। पहिला चाहिँ के गर्ने छन् भन्ने बेला ठुला मान्छेले चम्चा प्लस चोबिस्टिकलाई ल्याइसकेपछि सानो मान्छेले पनि चम्चा प्लस चोबिस्टिकलाई ल्याउने छन्। पहिला चाहिँ ठुला बडाले ल्याउनु पर्ने छ चम्चा प्लस चोबिस्टिक, अनि त्यसपछि बल्ल सानो मान्छेको पालो आउने रहेछ है। यसभन्दा पछि हेरौँ। अरुणी मञ्च सिजाक रुल शिक्षा रुल सिजाक ठुला बडाले पहिला खानालाई सुरुवात गरिसकेपछि आर्य सानो मान्छेले मक्की सिजाक हामीले खान सुरुवात गर्दछ। पहिला चाहिँ के गर्ने छन्, ठुला बडा मान्छेले खान सुरुवात गरिसकेपछि सानो मान्छेले खान सुरुवात गर्ने छन्। तर नेपालमा चाहिँ ठ्याक्कै उल्टो छ है। पहिला हामीले नेपालमा चाहिँ सानो मान्छेलाई खाना दिइन्छ, बच्चाहरूले पहिला खाना खान दिइन्छ, त्यसपछि बल्ल हाम्रो ठुला बडाहरूले खानुहुन्छ। ठ्याक्कै हल्का यहाँ चाहिँ हल्का नेपालको भन्दा अलि अलग कुरा आयो होइन। पहिला चाहिँ ठुला बडाले खाना खाने छन् कोरियामा, तर नेपालमा चाहिँ पहिला चाहिँ सानो मान्छेले खान सुरुवात गर्छन्, सानो मान्छेले खाना खान दिन्छन्, त्यसपछि चाहिँ बल्ल ठुलो बडाले खाने हो नेपालमा।
तर कोरियामा चाहिँ ठ्याक्कै उल्टो, पहिला ठुला मान्छेले खाना खाने छन्, त्यसपछि बल्ल सानो मान्छेले खाना खान सुरुवात गर्ने छन्। होक्सी भनेको सायद शिक्षा रुल खानालाई मन्ज पहिला माछ्यादो सके पनि, पहिला सके पनि अरुणी शिक्षा रुल ठुला बडाले खानालाई कुद्ने गी छन्काजिनुन सक्नुभन्दा पहिला चाहिँ छारी यस सिटदेखि इरनाजिन आन्सुनिदा उठ्नु हुँदैन। यसले चाहिँ के भन्छ भन्ने होला, सायद खानालाई पहिला सके तापनि, खानालाई पहिला सके तापनि सके पनि ठुला बडाले खानालाई नसक्ने बेलासम्म अथवा सक्नुभन्दा पहिले छारीबाट सिटबाट, छारी भन्नाले सिटबाट उठ्न हुँदैन भनेर भन्छ है। पहिला चाहिँ ठुला बडाले, अब हामीले कुनै पनि खाना खाने बेलामा पहिला हामीले सकियो भने, हामीभन्दा ठुलो पनि मान्छे हुन्छन् खाना खाने टाइममा, त्योभन्दा पहिला हामीले खाना खाएर सकियो भने हामी सिटबाट उठ्नु हुँदैन। यो चाहिँ कोरियाको मर्यादा रहेको छ। सानो मान्छेले जति छिटो सके तापनि त्यो उठ्न पाउने होइन। पहिला चाहिँ ठुला मान्छेले नै सुरुवात गर्ने हो र ठुलो मान्छे नै सिटबाट उठ्नुपर्छ है भनेर भन्छ है यसले चाहिँ। ल यसलाई सर्लक्क म चाहिँ नेपालीमा भन्छु है, सुन्नु है, सर्लक्क म नेपालीमा भन्छु एकचोटि सर्लक्क सुन्नु है। ल, कुनै पनि देशमा खाना खाने बेलामा पालना गर्नुपर्ने मर्यादा छन्। कोरिया चाहिँ अपवादको रूपमा होइन, अथवा कोरियामा पनि खाना खाने बेलामा पालना गर्नुपर्ने मर्यादाहरू छन्। खानाको लागि डाइनिङ टेबल अथवा भात राख्ने टेबलको साइडमा बस्ने बेलामा ठुला बडालाई केन्द्रित गरेर राम्रो सिटमा बस्न सक्ने गरी समझदारी गर्नुपर्दछ अथवा गर्नुपर्दछ। खानालाई सुरुवात गर्ने बेलामा चाहिँ ठुला बडाले पहिला चम्चा प्लस चोपस्टिकलाई उठाइसकेपछि सानो मान्छेले चम्चा प्लस चोपस्टिकलाई उठाउँछन् र ठुला बडाले खानालाई सुरुवात गरिसकेपछि सानो मान्छेले खान सुरुवात गर्दछन्। सायद खानालाई पहिला सके तापनि ठुला बडाले खानालाई नसक्ने बेलासम्म अथवा सक्नुभन्दा पहिलासम्म सिटबाट उठ्नु हुँदैन। यो चाहिँ हाम्रो के रहेको छ, कोरियाको मर्यादा, खानाको मर्यादा, खाना खाने बेलामा पालना गर्नुपर्ने शिष्टाचारहरू। ठ्याक्कै नेपालको भन्दा हल्का केही कुरा चाहिँ परिवर्तन छ। ल, यसभन्दा तलकोमा हेर्न जाउँ, त्यसमा चाहिँ के भन्छ, शिक्षा हाल्ते नुन खाना खाने बेलामा चाहिँ फोकु काँटे चम्मच वा भनेको र नाइफु भनेको चक्कु। चक्कु भन्नाले तरकारी काट्ने चक्कु नभइकन खाना खाने बेलामा हाम्रो प्लेटभन्दा साइडमा सानो खालको एउटा चक्कु राखेको हुन्छ। यो लामो तरकारीहरू अथवा केही साइन्टिस्टहरू काट्नको लागि एउटा चक्कु राख्दै हुन्छ। हो त्यो चक्कुको बारेमा कुरा गरेको है। फेसिन सट्टामा, यो चाहिँ हाम्रो गरामहरू, सट्टामा भन्ने गरामहरू, सुतगराक चम्मच ग्वा र छतगारा गुल चोपस्टिकलाई सायुङ हानुन्दे प्रयोग गरिएको हुन्छ। खाना खाने बेलामा चाहिँ काँटे चम्मच अथवा चक्कुको सट्टामा, काँटे चम्मच अथवा चक्कुको सट्टामा चम्चा प्लस चोपस्टिकको प्रयोग गरिएको हुन्छ। यहाँ कमलाको कारणले गर्दा हाम्रो चाहिँ यसलाई हुन्छ भनेर भन्ने। सुतगाराक गुरो चम्मचद्वारा फापगा भात र खुगुल सुपलाई मक्कु खान्छन्। चम्मचद्वारा भात र सुपलाई खाने छन्। कोरियामा चाहिँ चम्मचद्वारा भात र सुपलाई खाने छन्। छतगारा गुलो नुन भनेको चोपस्टिकद्वारा चाहिँ फान्छान उल भनेको फान्छानलाई मक्सुनमिता खान्छन्। फान्छान भनेको साइन्टिस्ट, तरकारीबाट बनेका परिकारहरूले चाहिँ फान्छान भन्छ है। हाम्रो चाहिँ यो साइन्टिस्ट हो, तरकारीबाट बनेको कुनै पनि परिकार हुन्छ भने त्यसलाई फान्छान भनेर भन्छन्। चम्चाले चाहिँ के खाने छन्? चम्चाले चाहिँ भात र सुप खाने छन्। चोपस्टिकले चाहिँ साइन्टिस्टहरू खाने छन् कोरियामा। खुराना तर पनि योजुमुल आजभोलि चाहिँ फाद्दो भात पनि छचगारा गुरो चम्मचद्वारा मङ्नुन खाने सारामी मानिसहरू मानाजसुनिता बढ्दै गइरहेका छन्। तर पनि यसले चाहिँ कुरा काट्यो है। अब तर पनि भनेपछि एउटा नेगेटिभ ग्रामर हो, यसले चाहिँ कुरा काटेको छ। यहाँ चाहिँ के कुरा काटेको छ भन्ने बेलामा पहिला चाहिँ सुतगराकले खान्थे भात भनेर भन्यो, अब चाहिँ के भन्छ हेरौँ है। आजभोलि चाहिँ भात पनि चोपस्टिकबाट खाने मानिसहरू बढ्दै गइरहेका छन्। के भनेको छ भन्दा पहिला चाहिँ के गर्थे, चम्मचले खान्थे, अहिले चाहिँ के गरिरहेका छन्, चोपस्टिकद्वारा खाने मान्छेहरू पनि त बढ्दै गइरहेका छन् भनेर भन्छ। यहाँ चाहिँ ग्रामरको प्रयोग भएको छ अजिदा अथवा आजिदा, यो ग्रामरको प्रयोग भएको छ। दै, दै हुनु, यसले चाहिँ अवस्थामा भएको परिवर्तनलाई जनाउँछ। यो ग्रामरले कुनै पनि अवस्थामा के भइरहेको छ र त्यो परिवर्तनको बारेमा जनाउँछ। पहिला चाहिँ यहाँ पनि अवस्थामा परिवर्तन भएको छ। पहिला चाहिँ चम्मचले खान्थे मानिसहरूले हो, अब अवस्था परिवर्तन भएर के भयो भन्ने बेला चौबिस्टिकले खाने मानिसहरू चाहिँ बढ्दै गइरहेका छन् भनेर भनिरहेको छ। ल, सुतगराग्वा चम्मच र छतगारा गुण चौबिस्टिक चाहिँ थुङ्ची ए भनेको उही टाइममा, उही समयमा, उही समयमा थुल्जी मारा या हामी उठायो भने हुँदैन। चम्मच र चोपस्टिक चाहिँ एउटै समयमा उठायो भने हुँदैन। यसले चाहिँ के भन्छ भन्दाखेरि चम्मच र चोपस्टिक छ भने त्यो चाहिँ हामीले चाहिँ एउटै समयमा उठायो भने हुँदैन। र फापकुरुत भातको कचौरा इना अथवा खुकुरुसुल सुपको कचौरालाई सोनुरो हातले तुल्को उठाएर मगमेन आइम थोप्निदा खायो भने हुँदैन। अनि के भन्छ यसभन्दा पछाडि हेरौँ है, भातको कचौरा र अथवा भातको कचौरा अथवा सुपको कचौरालाई हातले उठाएर खायो भने हुँदैन। तर हाम्रो नेपालमा चाहिँ हुन्छ, हाम्रो नेपालमा चाहिँ उठाएर खाइन्छ प्रायः जसो, प्रायः जसो हामीले राख्नुभन्दा पनि प्रायः जसो हामीले उठाएर खाएको देखिन्छ। तर कोरियामा चाहिँ ठ्याक्कै उल्टो नहुने रहेछ। भातको कचौरालाई पनि उठाउन मिल्ने हुन्छ र सुपको कचौरालाई पनि हातले उठाएर खायो भने हुँदैन है भनेर भन्छ। फोथोङ प्राय, फोथोङ भनेको प्राय, फापगुवा भात र खुगुन भनेको सुप चाहिँ, भात र सुप चाहिँ प्राय भात र सुप चाहिँ खेन फेल्लो व्यक्तिगत अनुसार। यो फेल्ले भनेको अर्थ चाहिँ फरक फरक लाग्छ है। शब्दसँग जोडेर आयो भने हामीले यसलाई अनुसार भनेर पढ्ने हो। शब्दसँग ठ्याक्कै जोडेर आयो भने, जस्तो यहाँ शब्दसँग जोडेर आएको छ, शब्दसँग जोडेर आयो भने अनुसार पढ्ने, शब्दसँग नजोडिकन आएको छ अथवा छुट्टै आएको छ भने खासै भनेर भन्नुपर्दछ है। खासै भनेपछि यसले प्रायः जसो नेगेटिभको कुरा गर्दछ। यसले चाहिँ हाम्रो प्रायः जसो नेगेटिभ अर्थ लगाउने भएकोले यसले चाहिँ नेगेटिभ, यसको पछाडि नेगेटिभ आउँछ। तर अहिले चाहिँ यहाँ हाम्रो के भन्छ, शब्दसँग जोडेर आएको छ खेन फेल्लो व्यक्तिगत अनुसार मगजिमान खाए तापनि फान्सानुल भनेको साइन्टिस्ट चाहिँ हामके सँगै नानो मक्सुमिदा बाँडेर खाइन्छ। प्राय जसो भात र सुप चाहिँ, प्राय जसो भात र सुप चाहिँ व्यक्तिगत अनुसार बाँडेर खाए तापनि साइन्टिस्टले चाहिँ यो चाहिँ के भन्छ भन्दा भात प्राय जसो भात र सुप चाहिँ व्यक्तिगत अनुसार खाइन्छ र साइन्टिस्ट चाहिँ बाँडेर खाने छन्। साइन्टिस्ट भनेको अलि धेरै हुन्छ, तरकारीको परिकार चाहिँ अलि धेरै हुने भएकोले यसलाई चाहिँ हामीले बाँडेर खाइन्छ। भात चाहिँ कचौरामा आउने भएकोले व्यक्तिगत कचौरा ससानो कचौरामा आउने भएकोले एउटा मान्छेलाई नै नपुग्ने भएको कारणले गर्दा यो चाहिँ आफ्नो प्लेटमा खान्छन्। सुप पनि बाँड्न मिल्दैन, यो त्यही भएर आफ्नो सुप राख्ने कचौरामा राखेर टक्क खान्छन् है। ल हेरौँ है, प्राय भात र सुप चाहिँ व्यक्तिगत अनुसार खाए तापनि साइन्टिस्ट चाहिँ बाँडेर खान्छन्। कोरियन मानिसहरूले साइन्टिस्टलाई चाहिँ बाँडेर खाने छन्। एजन हेर्नुन्, पहिला चाहिँ चिगे भनेको सुप, ना भनेको अथवा चिमुल। यो चिमुलको बारेमा बुझौँ त। यो चिम भन्ने हाम्रो चिमजिल हाताबाट आएको शब्द हो है, चिमजिल हाताबाट आएको शब्द हो। यो चिम भनेको बाफबाट बनाइएको, तल पानी राखिएको हुन्छ, त्यो पानीलाई तताएर बाफ निस्किन्छ, त्योभन्दा माथि राखेको कुनै पनि खाना तातिसकेको हुन्छ, त्यो बाफले गर्दा तातेको खाना हुन्छ नि, हो त्यसलाई भन्न खोजेको, बाफबाट तताएर बनाइएको खाना। पहिला चाहिँ के भन्छ, पहिला चाहिँ सुप र बाफलाई, सुप अथवा बाफलाई एर विभिन्न सारामी भनेको मानिसले हामके सँगै मक गिदो हेजिमान खाए तापनि पहिला चाहिँ सुप अथवा बाफबाट बनेको खाना चाहिँ विभिन्न मानिसहरूले सँगै खाए तापनि योजमुल आजभोलि चाहिँ खेन व्यक्तिगत छप्सिए प्लेटमा थरस पस्किएर, व्यक्तिगत प्लेटमा पस्किएर मङ्नुन खाने सारामी मानिसहरू धेरै छन्, मानिसहरू धेरै छन्। पहिला चाहिँ के छ, सुप र हाम्रो बाफबाट तताएर बनाइएको खानेकुराहरू सँगै बाँडेर खाने छन् पहिला चाहिँ। तर आजभोलि चाहिँ के छ भन्ने बेला व्यक्तिगत प्लेटमा पस्केर खाने मानिसहरू छन्। पहिला चाहिँ एउटा लिएर आउँथे र त्यो चाहिँ 3-4 वटा रूपमा बाँडेका हुन्थे, तर चाहिँ अहिले चाहिँ आफ्नो लागि आउने भएकोले आफ्नै प्लेटमा राख्ने भएर खाने मानिसहरू चाहिँ धेरै छन्। यो हाम्रो खानालाई पस्किनु भन्ने कुरामा चाहिँ हाम्रो थल्लाको प्रयोग गरिएको हुन्छ है। खानालाई पस्किनु भन्ने बेलामा हामीले थल्ला भन्ने शब्दको प्रयोग गर्नुपर्दछ है। यो थल्ला भन्ने शब्दको प्रयोग गर्नुपर्दछ। खानालाई पस्किने बेलामा थल्ला भन्ने शब्दको प्रयोग गरिन्छ। थल भनेको कम अथवा पस्किनु भन्ने अर्थ लाग्छ। अनि खानालाई राख्ने बेलामा नत्था भन्ने शब्दको प्रयोग गरिएको हुन्छ है। खानालाई कुनै पनि साइडमा राख्ने भन्ने बेला, कचौराको भित्र अथवा कुनै पनि सामानको भित्र खाना राख्छु भन्ने बेलामा हामीले नत्था भन्ने शब्दको प्रयोग गरिएको हुन्छ है। ल, यसलाई पनि म सर्लक्क नेपाली आउँछ है। खाना खाने बेलामा चाहिँ काँटे चम्मच र चक्कुको सट्टामा चम्मच र चोपस्टिकको प्रयोग गरिएको हुन्छ। चम्मचद्वारा चाहिँ भात र सुपलाई खाइन्छ, चोपस्टिकद्वारा चाहिँ साइड डिसलाई खाइन्छ। तर पनि आजभोलि चाहिँ भात पनि चोपस्टिकद्वारा खाने मानिसहरू बढ्दै गइरहेका छन्। यसले चाहिँ कुरा काट्ने कारणले गर्दा पहिला चाहिँ चम्मचले मात्र खान्थे, तर आजभोलि चाहिँ के गर्यो, त्यो सरेर चोपस्टिकले खाने मान्छेहरू बढ्दै गइरहेका छन् भन्ने छ है। ल, चम्मच र चोपस्टिक चाहिँ एउटै समयमा उठायो भने हुँदैन। हामीले मे अन्य ग्रामर पढिसक्यौँ, हे आफ्नै त अन्य ग्रामर पनि पढिसक्यौँ, मे अन्य ग्रामर पनि पढिसक्यौँ होइन। ल, नपढेको भए भन्नु होला, पछि यसलाई हेरौँला। भातको कचौरा अथवा सुपको कचौरालाई हातले उठाएर खायो भने हुँदैन। भातको कचौरालाई र सुपको कचौरा चाहिँ उठाएर खायो भने हुँदैन। यहाँ देख्न सकिन्छ, उठाएर खाएको छ, यहाँ काटिदिएको छ। चित्रमा हेर्नु त, चित्रमा चाहिँ ठ्याक्कै काटिदिएको छ है। प्रायःजसो भात र सुप चाहिँ व्यक्तिगत अनुसार खाए तापनि साइन्टिस्टले चाहिँ सँगै बाँडेर खान्छन्। सँगै साइन्टिस्ट चाहिँ बाँडेर खाने छन् कोरियन मानिसहरूले। पहिला चाहिँ सुप अथवा बाफबाट बनेका खानालाई विभिन्न मानिसहरूले सँगै बाँडेर खाए तापनि आजभोलि चाहिँ व्यक्तिगत प्लेटमा पस्केर खाने मानिसहरू पनि धेरै छन्। यो कोरियन खाना खान थालेपछि बल्ल थाहा हुन्छ, नत्र त्यस्तो बुझिँदैन है। म चाहिँ बुझाउने कोसिस गरिरहेको छु, तपाईँहरू चाहिँ बुझ्दै जानु है। अब यहाँ चाहिँ के भन्छ हेरौँ है। ल, अनि चित्रले यो सेकेन्ड प्यासेज थियो भने चित्रले यसैको बयान गरेको थियो है। एक नम्बर चित्र छ नि, यो सेकेन्ड प्यासेजले यसैको बयान गरेको थियो। यो चम्मच भयो, साइन्टिस्टहरू राखेको छ, कप राखेको छ, चौबिस्टिक राखेको छ, मान्छे भयो, यो कचौरा भयो, कचौरालाई उठाएर खाएको छ। अब कचौरा उठाएर खायो भन्न हुँदैन, कचौरा उठाएर खायो भने हुँदैन भन्ने भनेको थियो हो। त्यही कारणले गर्दा यसलाई इन्टु लगाएको छ यहाँ चाहिँ। यसले कचौरा उठाएर खाएको देखिन्छ, कचौरालाई उठाएर खायो भने हुँदैन भनेर पट्टि हामीले हो, त्यो कारणले गर्दा यहाँ इन्टु लगाएको है। ल, अनि खुरीको भनेको अनि, यो चाहिँ विभिन्न स्वर अनुसार आफ्नै शब्दहरू हुन्छन्। अनि त्यसपछि कसैले र पनि भन्नुहुन्छ, अनि अथवा त्यसपछि है। यसको अर्थ चाहिँ शिक्षा, खाना चुङ्गे, खाना खाने बेलामा शिक्षा ए कुर्चीमा फारुल आन्तगना खुट्टालाई राख्ने, कुर्चीमा खुट्टालाई राख्ने, कुर्चीमा खुट्टा राख्ने अथवा कुर्चीमा हामी बसिन्छ नि चकलमाडी त्यो है। कुर्चीमा खुट्टा राख्न, कुर्चीमा खुट्टा राख्ने, अन्त भनेको बस्नु है, अन्त अनि अन्त भनेको बस्नु, फारुल अन्त भनेको कुर्ची, हुइजा ए फारुल अन्त भनेको कुर्चीमा खुट्टा राख्ने, गना भनेको अथवा उम्सिक खानालाई सिप्नुन चबाउने, सोरी रुल आवाजलाई खुगे ठुलो हुने गरी नेनुन गसुन निकाल्ने कुरा चाहिँ छोत जी आन्सुनिता राम्रो हुँदैन भनेर भन्छ। ल यसलाई हेरौँ। अनि खाना खाने बेलामा कुर्चीमा खुट्टालाई राख्ने अथवा खाना खाने बेलामा खानालाई चबाउने बेलामा ठुलो स्वर हुने गरी ठुलो स्वर निकाल्ने कुरा राम्रो हुँदैन भनेर भन्छ। जस्तै हामीले खाना खाने बेलामा बोलिन्छ, दाँतहरू बजाइन्छ, हो यो गऱ्यो भने हुँदैन भन्न खोजेको। कुर्सीमा खुट्टा राख्न पनि हुने हुन्छ र अनि खाना खाने टाइममा ठुलो स्वर हुने गरी बोल्यो भने पनि हुँदैन है भनेर भन्छ यसले चाहिँ है। अब हामी चाहिँ नेपालमा चाहिँ ठ्याक्कै हामी बोल्दै बोल्दै खाइन्छ, प्रायः जसो मानिसहरू बोली बोली खानुहुन्छ हो, बोली बोली खानुहुन्छ। अब कोरियामा चाहिँ त्यो गर्न हुने हुन्छ, कोरियामा चाहिँ खाना खाने बेलामा हल्ला गर्न हुने हुन्छ। यो चाहिँ हामीले सम्झिनु पर्यो। अझै अर्को मर्यादा चाहिँ के छ, खाना खाने बेलामा कुर्सीमा खुट्टा पनि राख्न हुने हुन्छ र अनि खाना खाने बेलामा खाना चबाउने बेलामा आवाज निकाल्ने कुरा पनि राम्रो छैन कोरियाको। कोरियामा चाहिँ यो मर्यादा राम्रो होइन है भनेर चाहिँ विश्वास गर्ने छन्। उम्सिबुन खानालाई मग्गी छने, मग्गी छन ए नुन खानुभन्दा पहिला, गी छने भनेको नुभन्दा पहिला, नुभन्दा पहिला, खानालाई खानुभन्दा पहिला चाहिँ, खानालाई खानुभन्दा पहिला चाहिँ छाल मगेत सुम्निता राम्रोसँग खानेछु, राम्रोसँग खानेछु। के भन्ने छ, खानालाई खानुभन्दा पहिला हामीले के भन्नुपर्ने छ, राम्रोसँग खानेछु। यो त हाम्रो पनि भन्छन्, राम्रोसँग खानुहोस् है भनेर चाहिँ हामीले पनि त भनिन्छ नि, कोही मान्छे नयाँ आएको छ भने, पाहुनाहरू नयाँ आएको छ भने ल खाना राम्रोसँग खाम है सबैजनाले भनिन्छ। था भनेको सबै, मगुन हुई ए नुन सबै खाना खाइसकेपछि, नुन उन हुए भनेको नुन उन हु ए, ए पछि, ए पछि कुनै काम गरिसकेपछि अर्को काम गर्ने बेलामा प्रयोग गरिने ग्रामहरू। सबै खाना सकेपछि छाल मगसुम्निदा राम्रोसँग खाएँ अथवा राम्रोसँग खाएको थिएँ अथवा राम्रोसँग खाएँ। रागो भनेर इन्सारुल हाप्निदा अभिवादन पनि गर्ने छन्। राम्रोसँग खाएँ भनेर अभिवादन पनि गर्छन्, अभिवादन पनि गर्नुपर्दछ अथवा गर्छन्। ल यसलाई पनि हेरौँ। त्यसपछि खाना खाने बेलामा कुर्सीमा खुट्टा राख्ने अथवा खानालाई चबाउने सोरीरुल आवाज निकाल्ने, आवाज ठुलो हुने गरी निकाल्ने कुरा राम्रो होइन। खानालाई चबाउने बेलामा आवाज निकाल्ने कुरा पनि राम्रो होइन है भनेर भन्छ। खानालाई सुरुवात गर्नुभन्दा पहिला चाहिँ राम्रोसँग खानेछु, सबै खाइसकेपछि के गर्नुपर्ने छ, राम्रोसँग खाए भनेर इन्सा पनि गर्छन्। धेरै गाह्रो चाहिँ यसमा यो लेसनमा केही पनि छैन। हल्का हाम्रोभन्दा हल्का यही केही कुराहरू चाहिँ हल्का परिवर्तन छ, हाम्रोभन्दा हल्का संस्कार चाहिँ हल्का नमिल्ने खालको छ। धेरै चाहिँ नै पहिला चाहिँ हाम्रो सानाले खान्थे अनि कोरिया चाहिँ ठुला मान्छेले खाने छन्। हाम्रो चम्चा प्लस चोपस्टिकको प्रयोग गरिँदैन, हाम्रो लागि हात्ती छ होइन। यो कारणले गर्दा हल्का केही कुरा हामीलाई हल्का चेन्ज लाग्न सक्छ। ल यति भन्दै आजको लेसन यहीँ समाप्त भएको घोषणा गर्दछु। फेरि पनि स्वस्थ रूपमा भेट्ने बाचा गर्दै आजलाई यति नै। खामसामनिदा, नेल पुप्सिदा।